भिडियो भाइरल भएपछि शिक्षकलाई थर्काउने रास्वपा सांसदले मागे माफी। माफी नै काफी छ या रविले कारबाही गर्लान् भन्दै चौतर्फी आलोचना फेरि। ओखलढुङ्गाबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सांसद विश्वराज पोखरेलले शिक्षकलाई थर्काएको घटनापछि सार्वजनिक रूपमा माफी मागेका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै उनले आफ्नो अभिव्यक्ति वा व्यवहारले कसैको आत्मसम्मान, भावना वा मर्यादामा चोट पुगेको भए हृदयदेखि नै क्षमा याचना गर्ने बताएका छन्। पोखरेलले आफू जनताको सेवाका लागि राजनीतिमा आएको व्यक्ति भएको उल्लेख गर्दै पहिले पनि जनताको सेवक रहेको, आज पनि सेवामा रहने र भविष्यमा पनि जनताको सेवक नै भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले सार्वजनिक पदसँगै आउने मर्यादा, संयम र उत्तरदायित्वलाई गहिरोसँग आत्मसात गर्ने पनि बताएका छन्। सार्वजनिक जीवनमा रहँदा मेरो बोली, व्यवहार र संयम अझ उच्च स्तरको हुनुपर्थ्यो भन्ने कुरा म स्वीकार गर्छु, विज्ञप्तिमा पोखरेलले भनेका छन्। उनले थपे, यदि कसैको व्यवहारबाट असहज परिस्थिति सिर्जना भएको भए पनि मैले अझ बढी धैर्य, मर्यादा र सम्मानका साथ प्रतिक्रिया दिनुपर्थ्यो। त्यस क्रममा मेरो अभिव्यक्ति वा व्यवहारले कसैको आत्मसम्मान, भावना वा मर्यादामा चोट पुगेको भए म क्षमा याचना गर्दछु। पोखरेलले ओखलढुङ्गाको चण्डेश्वरी माध्यमिक विद्यालयमा भएको घटनाका केही क्षणका दृश्यहरू मात्र काटछाँट गरी सामाजिक सञ्जालमा राखिएको आरोप समेत लगाएका छन्। उक्त विद्यालयका प्रधानाध्यापकलाई थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि उनी आलोचनाको केन्द्रमा पुगेका हुन्। भिडियो सार्वजनिक भएपछि व्यापक आलोचना भएपछि उनले विज्ञप्ति जारी गर्दै आफ्नो गल्ती स्वीकार गर्दै माफी मागेका छन्। यो घटनाले जनप्रतिनिधि र शिक्षक बीचको सम्बन्धमा प्रश्न उठाएको छ। शिक्षकलाई सम्मान र सहयोग गर्नुपर्ने अवस्थामा सांसदको व्यवहारले असहजता सिर्जना गरेको भन्दै विभिन्न पक्षले आलोचना पनि गरिरहेका छन्। घटनाले जनप्रतिनिधिको बोली र व्यवहार कस्तो हुनुपर्छ भन्ने विषयमा पुनः बहस सुरु गराएको छ। जनताको विश्वास कायम राख्न संयम, मर्यादा र सम्मान अपरिहार्य हुने सन्देश यस घटनाबाट स्पष्ट भएको छ। त्यसो त अझै पनि आलोचना भइरहेको छ कि यस्ता आचरण भएका सांसदलाई रास्वपाले कारवाही गर्छ कि गर्दैन या सभापति रविले कुनै एक्सन लिन्छन् कि लिँदैनन्।